देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। जय जय श्री राधे, जय जय नवदुर्गा। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। म हुँ नारायण खनाल। हजुरहरूलाई ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्न चाहे। आज 2081 सालको बडा दशैंको विषयमा, शुभ मुहूर्तहरूको विषयमा केही चर्चा गर्नेछौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा निर्णित भएका जति पनि शुभ साइतहरू छन्, बडा दशैं सम्बन्धित, नवदुर्गा सम्बन्धित, ती शुभ साइतहरूलाई मैले यो भिडियोमा प्रस्तुत गर्नेछु। सबैजनाले हेरेर साथ दिनुहोला र यदि यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगैमा रहेको जुन बेलाइकन छ त्यो बेलाइकनमा क्लिक गरेर अलमा थिच्नुहोला, जसको कारणले गर्दा हाम्रो यो च्यानलमा जति पनि भिडियोहरू राखिन्छ त्यो भिडियोहरू तपाई समक्ष सर्वप्रथम आउनेछ। त्यसैले ध्यान दिएर सम्पूर्ण यो जुन शुभ साइतहरू छ त्यो शुभ साइतहरू श्रवण गर्नुहोला। मिति 2081 साल असोज महिनाको 17 गते बिहिबारको दिनमा नवरात्र प्रारम्भ रहेको छ। तदनुसार जुन 2024 अक्टोबर 3 तारिकको नवरात्र प्रारम्भ रहेको छ। घटस्थापना त्यो दिनमा घटस्थापना रहेको छ र घटस्थापनाको शुभ मुहूर्त भने 9:16 रहेको छ। त्यो समयमा हामीले घटस्थापना गर्न सक्छौँ, जमरा आदि राख्न सक्छौँ, त्यो शुभ मुहूर्त मानिएको छ। त्यसै गरेर 2081 साल असोज महिनाको 18 गते शुक्रबारको दिनमा झन्डा फेर्ने दिन रहेको छ। त्यो झन्डा फेर्दा पश्चिम मोहडा गरेर यदि फेरियो भने शुभ रहनेछ। त्यो शुभ मुहूर्त भने, शुभ बेला भने 9:14 शुभ साइत रहेको छ। त्यसै गरेर असोज महिनाको 22 गते मङ्गलबारको दिनमा श्री पचली भैरव यात्रा पनि रहेको छ। त्यसै गरेर असोज महिनाको 24 गते बिहिबारको दिनमा फुलपाती रहेको छ। फुलपातीको शुभ मुहूर्त भनेको 7:11 छ भने त्यसै दिनमा तुलजा भवानी यात्राको समय पनि त्यसै समयमा शुभ मानिएको छ। स्थिरासनको समय पनि त्यही दिनमा 8:43, बिहानको 8:43 रहेको छ भने 2081 साल असोज महिनाको 25 गते शुक्रबारको दिनमा महाअष्टमी र महानवमीको दिन रहेको छ। त्यसै दिनमा कालरात्रि पूजन, गोरखकाली पूजन आदि कर्महरू पनि त्यसै दिनमा रहेका छन्। त्यसै गरेर 2081 साल 26 गते शनिबार अक्टोबर 12 तारिकको विजया दशमी रहेको छ र त्यसै दिनमा जुन देवी विसर्जन गर्ने जुन शुभ मुहूर्त रहेको छ त्यो भने 8:33 शुभ मुहूर्त रहेको छ। त्यसपछि देवी विसर्जन पश्चात हामीले टीका ग्रहण भने 11:36 हामीले टीका ग्रहण गर्नेछौँ। मान्यजनद्वारा हामीले शुभ आशीर्वाद सहित हामीले टीका ग्रहण गर्नेछौँ। टीका ग्रहण गर्दा भने जसले टीका ग्रहण गर्ने हो, टीका लगाउने हो, ऊ पूर्व फर्केर बस्नु पर्दछ भने जसले टीका लगाइदिने हो, जसले आशीर्वाद दिने हो, त्यो व्यक्ति भने पश्चिम फर्केर टीका लगाइदिनु शुभ मानिन्छ। त्यसैले त्यसै दिनमा पनि स्थिरासनको समय भने दिउँसको 12:56 रहेको छ भने खड्ग यात्रा पनि त्यसै दिनमा रहेको छ। त्यसै गरेर असोज महिनाको 30 गते बुधबारको दिनमा अखिल बलि पूर्ति त्यो दिनमा रहेको छ र त्यो दिनमा कोजाग्रत व्रत पनि त्यही दिनमा रहेको छ। त्यसैले कोजाग्रत पूर्णिमासम्म हामीले देवीका प्रसादहरू ग्रहण गर्ने गर्दछौँ। त्यो दिनदेखि पूर्णिमादेखि हामीले जति पनि देवीका प्रसादहरू छन् अथवा जमराहरू छन् त्यो दिनमा हामीले विसर्जन गरेर त्यसपछि फेरि महालक्ष्मीको आराधनामा प्रारम्भ हुनेछौँ भन्दै आजको यो जुन मुहूर्त सम्बन्धी जुन पञ्चाङ्ग निर्णायक समितिद्वारा प्रस्तुत भएको, निर्णित गरिएको जुन शुभ साइतहरू थियो त्यो शुभ साइतको जस्तो प्रकारले प्रस्तुत गरिएको थियो त्यही अनुसारले मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ भन्दै आजको यो भिडियोलाई मैले यहीँ टुङ्ग्याउन चाहन्छु। जय जय श्री राधे, जय जय दुर्गे माता।